यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।
आदरणीय दर्शकवृन्द नमस्कार। से नो टु ड्रग्स कार्यक्रममा यहाँलाई स्वागत गर्छु। म विशाल भट्टराई। दर्शकवृन्द, ड्रग्सको समस्या हाम्रा नानी बाबुहरू, हाम्रा सन्ततिहरू ड्रग्समा पर्ने सम्भावना दिनानुदिन बढिरहेको छ। हामी नार्कोनन नेपाल अन्तर्गत लागु औषधका क्षेत्रमा काम गर्छौँ। हामी कहाँ दैनिक धेरै सम्पर्क फोनहरू आउँछन् र सबैको घरमा ड्रग्सको समस्या छ। यो यसरी बढिरहेको छ कि यदि यसलाई बेलैमा नियन्त्रण नगर्ने हो भने यसले आगामी नेपालको भविष्य अन्धकार बनाउनेछ। हाम्रा सन्ततिहरूको भविष्य रोगी, अशक्त, मानसिक समस्या, यी विविध समस्याहरू हाम्रा भावी सन्ततिहरूमा पक्कै पनि ल्याउनेछ। त्यसकारणले गर्दा नार्कोनन नेपाल, त्यसै गरी यो न्युज 24 टेलिभिजन, हामी निरन्तर यहाँहरूको घर परिवारमा ड्रग्सको समस्या भरसक पर्दै नपरोस्, आफ्ना सन्ततिहरूलाई ड्रग्सबाट जोगाउनको लागि के गर्ने यो विषयमा जानकारी गराइरहेको छौँ। त्यसै गरी यदि यो समस्या घरमा प्रवेश गरिसकेको छ, हाम्रा घर परिवारका कोही सदस्यहरू चाहिँ ड्रग्स सेवन गर्नुहुन्छ, रक्सी सेवन गर्नुहुन्छ र उहाँहरू समस्याग्रस्त भइसक्नु भएको छ भने अब उहाँहरूलाई के गर्ने, कसरी व्यवस्थापन गर्ने, यो समस्याबाट कसरी बाहिर निकाल्ने, हामी निरन्तर यही विषयमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ। र हामी आशा गर्छौँ यहाँहरूले आफ्नो सपरिवार प्रत्येक शनिबार 36 बजे, त्यसै गरी आइतबार यसको पुनः प्रसारण यहाँहरूले सपरिवारले हेरिराख्नु भएको छ र आफ्नो परिवारलाई यो ड्रग्सको भयावह प्रकोपबाट जोगाउनको लागि यहाँहरू लागि परिराख्नु भएको छ। दर्शकवृन्द, फेरि पनि उही ड्रग्स सम्बन्धी नै आज पनि हामी कुरा गर्नेछौँ। कुनै परिवारमा कुनै व्यक्ति ड्रग्समा पर्नुभयो, त्यो परिवारका सदस्यहरूको लागि एउटा नयाँ चुनौती हुन्छ जहिले पनि, किनभने बुवा आमाले त कहिले पनि ड्रग्स सेवन गर्नुभएको छैन, छोराले ड्रग्स सेवन गरौँ अथवा छोरीले ड्रग्स सेवन गरौँ, विवाह गरेर गएको श्रीमानले ड्रग्स सेवन गर्नुहुँदो रहेछ, ती बिचारी श्रीमतीले त कहिले पनि ड्रग्स सेवन गरेको थिएन। अब के गर्ने, यसको व्यवस्थापन कसरी गर्ने? पहिलो समस्या यही छ। दोस्रो समस्या चाहिँ उपचारमा लाने, तर कसरी लाने? लाज लाग्छ, डर लाग्छ, भोलि भविष्य के हुने हो, विभिन्न प्रकारका ब्यारियरहरूले फेरि पनि परिवारलाई सताउन थाल्छ। त्यसकारणले गर्दा यो ड्रग्सको व्यवस्थापन गर्नु यो प्रत्येक परिवारहरूको लागि चाहिँ चुनौतीपूर्ण हुन्छ। अब कतिपय परिवारहरूले चाहिँ यी सम्पूर्ण ब्यारियरहरूलाई क्रस गरेर उपचार केन्द्रसम्म पुर्याउनुहुन्छ। अब उपचार केन्द्रमा पुर्याइसकेपछि त्यहाँ अर्को चुनौती सुरु हुन्छ, उपचार केन्द्रमा बस्नै मान्दैन। उपचार केन्द्रको जुन एउटा क्राइटेरिया हुन्छ त्यहाँ त्यो व्यक्ति बस्नै मान्दैन, विभिन्न बहाना बनाएर बाहिर निक्लिन खोज्छ। अब परिवारले, सेन्टरले पहल गरेर त्यो ब्यारियरलाई पनि क्रस गरियो, निश्चित अवधिसम्म उपचार केन्द्रभित्र राखेर उपचार केन्द्रले सञ्चालन गरेका उपचारका पद्धतिहरू, विधिहरू अन्तर्गत निजलाई उपचार गरियो।
तर अब उपचार केन्द्रबाट निक्लेर गइसकेपछि समाज त त्यही हो, उसले सेवन गरिरहेको लागु औषध त त्यही छ, फेरि पनि रिल्याप्स हुने चान्स यो परिवारको लागि अर्को च्यालेन्ज भयो। त्यस कारणले गर्दा यो ड्रग्समा धेरै च्यालेन्जहरू छन्। त्यो मध्येमा एउटा च्यालेन्ज भनेको चाहिँ रिल्याप्स। पटक पटक उपचार केन्द्रमा लग्यो, उपचार गर्यो, 2 महिना राख्यो, 3 महिना राख्यो, 6 महिना राख्यो, फेरि निक्लिन्छ, फेरि खान्छ। यो हाम्रो लामो अनुभवले हामीलाई के सिकायो भन्दा यो प्राय रिल्याप्सको समस्या भनेको चाहिँ उपचार केन्द्रबाट बाहिर निकाल्दाखेरि कुनै पनि प्लान नगरिकन निकाल्ने। 6 महिना पुरा भयो, अब न बुहासँग प्लान छ, न उपचार केन्द्रमा बसेको व्यक्तिसँग अब फर्दर कसरी अगाडि बढ्ने, न उहाँसँग प्लान छ, अनि कन्फ्युजनमा बाहिर जाने। हप्ता दिन, 10 दिन, 1 महिनासम्म त घरमा गएर एडजस्ट हुन्छ, त्यस पछाडि फेरि त्यही समाज, त्यही साथीहरू, फेरि पनि रिल्याप्स हुने चान्स हुन्छ। त्यस कारणले गर्दाखेरि नार्कोनन नेपालले यो रिल्याप्सको सम्भावनालाई, रिल्याप्सका पोसिबिलिटीहरूलाई चाहिँ कसरी मिनिमाइज गर्ने भन्ने सन्दर्भमा जब उपचार केन्द्रका सम्पूर्ण कोर्सहरू, नार्कोनन नेपालका सम्पूर्ण कोर्सहरू चाहिँ उपचारार्थ व्यक्तिले पुरा गर्नुहुन्छ, ग्रेजुएसन गर्नुहुन्छ, त्यस पछाडि हामी उहाँको विषयमा उहाँलाई अब कसरी बाहिर पठाउने, उहाँको सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ नार्कोननले विभिन्न अप्सन्सहरू बनाएको हुन्छ, जुन हामीले परिवार समक्ष प्रस्तुत गर्छौँ। कोर्स कम्प्लिट गरिसकेपछि परिवार, उपचारार्थ आउनुभएको व्यक्ति र नार्कोनन म्यानेजमेन्ट बसेर चाहिँ एउटा मिटिङ बस्छ र अब कसरी उहाँलाई व्यवस्थापन गर्ने भन्ने विषयमा बुवा आमाको परिवारको कुरा, त्यसै गरी स्वयं व्यक्तिको इच्छा के छ, उहाँको योजना के छ र त्यसलाई नार्कोनन नेपालले कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ हामी विभिन्न अप्सनहरू दिन्छौँ र प्राय ती अप्सन अन्तर्गतै उहाँहरूको सेफ ल्यान्डिङका प्लानिङ गर्छौँ। आज म यही विषयवस्तुभित्र कुरा गर्छु। हाम्रा नार्कोननका स्टाफ, नार्कोननको कार्यक्रम सञ्चालन गर्ने सबैभन्दा प्रमुख व्यक्ति केस सुपरभाइजर सुदीप ढुङ्गाना सरले चाहिँ नार्कोननको ग्रेजुएसन पश्चात, कोर्स पुरा गरे पश्चात नार्कोननका ग्रेजुएटहरूलाई घर परिवारमा पठाउँदा अथवा त्यस पछाडिको आफ्टर ट्रिटमेन्टको जुन उहाँको अवधि छ, समय छ, यसलाई नार्कोननले कसरी व्यवस्थापन गर्छ, यसको मोडलहरू के हो भन्ने विषयमा उहाँले नार्कोनन बुढानीलकण्ठ, त्यसै गरी चाहिँ नार्कोनन ककनीमा रहनुभएका ग्रेजुएट्सहरू, स्टुडेन्टहरू, त्यसै गरी चाहिँ भोलिन्टियरहरूलाई समावेश गरेर यो रिपोर्ट तयार गर्नुभएको छ।
नमस्कार, म सुदीप ढुङ्गाना, नार्कोननको यहाँको कोर्स गराउने म प्रमुख। तपाईँहरूले मलाई नार्कोननको प्रिन्सिपल जसरी पनि बुझ्न सक्नुहुन्छ र हाम्रो भाषामा चाहिँ नि यसलाई केस सुपरभाइजर भन्छ। हामीले यहाँ जब कुनै विद्यार्थी लागु औषधमा फस्नुहुन्छ र यहाँ ल्याउँछौँ, त्यसपछि हामीले पहिला सुरु उहाँको शरीरलाई ठिक गर्छौँ, त्यसपछि लागु औषध किन खानु हुँदैन भन्ने कुरो उहाँलाई बुझाउँछौँ र त्यसपछि हामीले मन कसरी कन्ट्रोल गर्ने यो कुरा पनि उहाँलाई तालिम गराउँछौँ, सिकाउँछौँ यो पनि। त्यसपछि जिउमा अड्केका ड्रग्सहरू पनि निकाल्छौँ, जसले गर्दाखेरि उहाँलाई फर्दर अब तलतल लाग्दैन। त्यसपछि खराब साथी कसरी चिन्ने भन्ने कुरा पनि हामी उहाँहरूलाई सिकाउँछौँ र यी सबै गरिसकेपछि हामीले उहाँलाई ग्रेजुएट भन्छौँ र ग्रेजुएसनको सर्टिफिकेट दिन्छौँ। यो बेसिक कोर्स सकिसकेपछि हामीले उहाँहरूलाई दिने गराउने कुरा हो। अब यो बेसिक कोर्स सिद्धिसकेपछि के गर्छौँ त हामी भन्दा उहाँलाई व्यवहारिक रूपमा अगाडि बढाउनको लागि नार्कोननकै स्टाफको सहयोगीको रूपमा, असिस्टेन्टको रूपमा यहाँ रेस्पोन्सिबिलिटी लिन हामी तालिम गराउँछौँ र 3 महिना इन्टर्नसिप गराउँछौँ, जसले गर्दाखेरि उहाँलाई प्र्याक्टिकल्ली अगाडि कसरी बढ्ने भन्ने कुरा थाहा हुन्छ। र यो सबै कुरा सिद्धिनको लागि लगभग 9 महिना लाग्छ। अब 9 महिना यहाँ बसिसकेपछि जब विद्यार्थीको इन्टर्नसिप पनि सिद्धिन्छ, अब उहाँको फर्दर प्रोडक्सन प्लानमा जानुपर्ने बेला आउँछ। र हाम्रो अनुभवले के देखायो भन्दा जब विद्यार्थीलाई यहाँबाट हामीले झ्वाट्टै पठाउँछौँ र कुनै प्रोडक्सन प्लान हुँदैन, त्यसपछि ती विद्यार्थीहरूले राम्रो नगरेको हामीले धेरै रेकर्डहरू भेट्यौँ। अब यो कारणले गर्दाखेरि हामीले नार्कोननबाट बाहिर जानको लागि के गर्नुपर्छ भन्ने हामीले 10वटा बुँदाहरू हामीले तयार पारेका छौँ। अब यसलाई यसरी बुझौँ, मैले चौरमा मोटरसाइकल सिकेँ, मैले लाइसेन्स पनि लिएँ। अब यति गर्ने बित्तिकै मैले झ्वाट्टै गएर न्यु रोडमा मैले गाडी चलाउन सक्छु, मोटरसाइकल चलाउन सक्छु भन्ने हुँदैन। किनभने मैले चौरमा सिकेर लाइसेन्स लिनु भनेको एउटा कुरा हो भनेदेखि मैले प्र्याक्टिकल्ली न्यु रोडमा गएर मोटरसाइकल चलाउनु भनेको त्यो अर्को कुरा हो। त्यसको लागि मैले धेरै अरू अभ्यासहरू पनि गर्नुपर्ने हुन्छ, प्लानिङ पनि हुनुपर्ने हुन्छ। कुनै व्यक्तिले पौडी खेल्न सिक्यो पोखरीमा, त्यो भन्दैमा हामीले एकैचोटि पोखरीको बिचमा लगेर उसलाई पौडी खेल्न सक्छ भनेर हामीले जान्नु व्यर्थ हो। त्यसको लागि धेरै कुराहरू गर्नुपर्ने होला उसले। त्यसै गरी हामीले पनि के गर्छौँ, 9 महिना यहाँबाट तालिम लिएर गइसकेपछि के के गर्ने भन्ने एउटा प्रोडक्सन प्लान बनाएका छौँ, जुन 10वटा बुँदाहरूमा छ। आज म त्यही बुँदाहरूको बारेमा तपाईँहरूलाई म यो बुझाउँदैछु। र यी बुँदाहरूमा के के छ त भन्दा पहिलो नम्बरमा छ, म अब घर लैजान्छु, नार्कोननलाई धेरै धेरै धन्यवाद, म सेटिस्फाइड भएँ, मेरो बच्चा ठिक छ, अब म यहाँबाट उसलाई घर लिएर जान्छु। तर हामी यो चाहिँ रिकमेन्ड गर्दैनौँ, तर परिवारले म सेटिस्फाइड छु, म लिएर जान्छु भन्न सक्नुहुन्छ। हामी चाहिँ प्रोडक्सन प्लानिङ केही नभइकन चाहिँ यहाँबाट लिएर नजानुहोस् नै भन्छौँ हामी। र दोस्रो नम्बरमा छ, म उसका लागि घरमा लगेर केही तालिम या कलेज भर्ना गर्छु। जस्तो कि मैले कलेज पनि खोजिसकेँ, उसको कलेज पनि भर्ना भइसक्यो, अथवा मैले कुनै तालिम पनि खोजिसकेँ, भर्ना पनि भइसक्यो, अब म लगेर गराउँछु, हो, यो पनि ठिक छ। तेस्रो नम्बरमा छ, म घर लैजान्छु र त्यतैबाटै विदेश पठाउने प्रोसेस पनि मेरो सिद्धिसकेको छ, या मेरो पारिवारिक व्यापार छ, त्यो व्यापारमा म उसलाई इन्भल्भ गराउँछु, यो पनि गर्न पाइयो है। त्यसै गरी अब 4 नम्बरमा छ, म उसलाई घर लिएर जान्न, केही समय चाहिँ यहीँ सुरक्षित बसोस् ऊ, किनभने कि मेरो अहिले कुनै प्लानिङ छैन, त्यसले गर्दाखेरि यहीँ बसोस्, यो पनि अर्को अप्सन हुनसक्छ। 5 नम्बरमा म अहिले घर लान्न उसलाई, नार्कोननबाटै कुनै सिप सिकाई त्यसपछि म विदेश पठाउनलाई सहयोग माग्दछु, यो पनि गर्न सकियो है। त्यसको लागि सिप के सिकाउने र विदेश कसरी पठाउने भन्ने कुरा उहाँहरूले गर्नु पर्यो, नार्कोननले त्यसमा पनि मद्दत गर्छ। त्यसै गरी 6 नम्बरमा छ, म अहिले उसलाई घर लान्न, नार्कोननबाटै उसको शिक्षा अगाडि बढाइयोस् र फर्दर उसलाई शिक्षामा अगाडि बढाएर अगाडि लिएर गएर उसको शिक्षा कम्प्लिट गरियोस्, यो पनि गर्न सकियो। अहिले हाम्रो नार्कोननबाटै बाहिर गएर कलेज भर्ना भएर शिक्षा आर्जन गरिराख्नु भएको धेरै विद्यार्थीहरू हुनुहुन्छ, यो पनि अर्को अप्सनमा भयो। त्यसै गरी म उसलाई घर अहिले लान्न, म उसलाई केही समय चाहिँ यहाँ डे केयर गराउँछु। डे केयर भनेको ऊ बिहान खाना खाएर यहाँ आउँछ र त्यसपछि दिउँसभरि यहाँ बस्छ, स्वयंसेवकको रूपमा काम गर्छ र बेलुका ऊ घर फर्किन्छ। यो पनि अर्को अप्सन चुज गर्न सकियो। त्यसै गरी 8 नम्बरमा छ, म उसलाई घर लान्न, उसले यहीँ बसेर केही समय स्वयंसेवकको रूपमा काम गरोस् र नार्कोननलाई सहयोग गरोस्, यो पनि गर्न सकिन्छ है। त्यसै गरी 9 नम्बरमा छ, अहिले म उसलाई घर लिएर जान त जान्छु, तर पनि मलाई अझै उसमाथि विश्वास छैन, म उसलाई कलेज पढाउँछु, घरबाटै यहाँ म जागिर खुवाउँछु, शुक्रबार चाहिँ यहाँ आओस्, 2 दिन यहाँ बसोस् र आइतबार चाहिँ गएर आफ्नो काम, आफ्नो के छ, आफ्नो प्रोडक्सन प्लान अनुसारको त्यो काम गरोस्, यो पनि अर्को अप्सन भयो। त्यसै गरी 10 नम्बरमा छ, म अहिले उसलाई लिएर जान्न, म केही समय नार्कोननमै स्टाफ भएर बसोस् भन्ने चाहन्छु, 2 वर्ष, 3 वर्ष, 4 वर्ष कति हुन्छ, यति चाहिँ यहाँ बसेर नै उसले आफ्नो काम गरोस्, यहीँ नै सेवा गरोस् भन्ने कुरा पनि यो छान्न सकिने भयो। यी मैले अहिले भनेका 10वटा जुन बुँदाहरू छ, यो बुँदा मध्येमा कुनै एक छानेर यदि उसलाई त्यो अनुसार अगाडि बढाउने हो भनेदेखि यो व्यक्ति फेरि लागु औषधमा फस्दैन। र यही सन्दर्भमा मैले यहाँका ग्रेजुएटहरूसँग पनि मैले सोधेको छु, सोध्नेवाला छु कि उहाँहरूको के प्लानिङ भइरहेछ, अब के गरी अगाडि बढ्ने भन्ने कुरा भइरहेछ त। तपाईँले छान्नुभएको अप्सन चाहिँ कुन रे?
मैले छानेको अप्सन सर चाहिँ नम्बर 1 हो सर। मलाई चाहिँ अब मेरो फ्यामिलीहरूले ट्रस्ट गर्नु भइसक्यो होइन, उहाँले मेरोमा एउटा राम्रो चेन्ज देख्नु भइसक्यो अनि फ्यामिलीसँग राम्ररी मिलेको देख्नु भइसक्यो। अनि म चाहिँ अब डिस्चार्ज भइसकेँ। म चाहिँ 9 महिना कम्प्लिट कोर्स गरेर पेरेन्ट्सहरूले चाहिँ अब एउटा पोजिटिभली घर लग्नु भएको थियो। अनि मलाई चाहिँ यता नार्कोननमा आइराख्न मन लाग्छ, किनकि अब यता र उताको एउटा डिफ्रेन्स हुन्छ होइन। अनि कहिलेकाहीँ बाहिर हुँदाखेरि चाहिँ अब फ्रिक्वेन्सी चेन्ज भयो भने चाहिँ यता आउने सरहरूसँग सब भेट्ने होइन, सरहरूसँग कुरा गर्दाखेरि चाहिँ रमाइलो पनि लाग्छ अनि उहाँहरूले अझै सिकाउनु पनि हुन्छ। सो ओभरअल राम्रो भयो सर।
तपाईँ कुन अप्सनमा हुनुहुन्छ?
मेरो चाहिँ अप्सन नम्बर 2 छ।
बुवाले मलाई 9 महिनापछि घर लानुभयो र शर्त राख्नुभयो पुरानो कलेज जोइन गर्नुपर्छ भनेर, र मैले जोइन गरेँ। त्यसपछि म बारम्बार रिल्याप्स हुने डरले कहिलेकाहीँ नार्कोननमा रिपोर्टिङको लागि आइरहेको हुन्छु।
तपाईँ कुन अप्सनमा हुनुहुन्छ त?
म चाहिँ अप्सन नम्बर 3 मा छु। बुवाले चाहिँ मलाई डिस्चार्ज गरेर लानु भइसक्यो र चाहिँ फिलहाल चाहिँ अब मेरो विदेश जाने प्लान प्रोसेसहरू सबै भइसकेको कारणले गर्दाखेरि बेला बेलामा चाहिँ म नार्कोननमा आएर चाहिँ बिहान बिहान जिम गरेर हुन्छु।
अहिले तपाईँको के गर्दै हुनुहुन्छ? तपाईँ कुन नम्बर सेलेक्ट भयो तपाईँको?
अहिले 9 महिनापछि मेरो यहाँ फ्यामिलीसँग मिटिङ भयो। अनि फ्यामिलीले के भन्नुभयो भनेपछि त्यो मेरो घरमा चाहिँ अब साथीभाइहरू खोज्न आएको आएछन्, कल आएको आएछ। त्यसैले मम्मीले के भन्नुभयो भनेपछि म अहिले घर जान सुरक्षित छैन होइन, म बिग्रिन सक्छु, साथीहरू खोज्न आएको आएछ, त्यही भएर मेरो फ्यामिलीले केही समयपछि घर आउला अनि के काम गरौला भन्नुभएको छ। त्यो अहिले चाहिँ म भोलिन्टियर भएर इडी अफिसमा सेक्रेटरीको काम गरिरहेको छु।
तपाईँ कुन योजनामा हुनुहुन्छ त?
मेरो 9 महिना कम्प्लिट भइसक्यो। अब मेरो मम्मी ड्याडीहरूसँग अब मिटिङ भयो 9 महिनापछि के गर्ने भन्दाखेरि अब त्यसपछि चाहिँ म अब युरोप जाने मेरो प्रोसेस हुँदैछ सर। बाहिर गएर चिप्लिने एउटा डरले गर्दाखेरि अब यहीँ बसेर मैले बाहिर जाने प्रोसेस गरिरहेको छु। अब आउने 1.5 महिनामा चाहिँ म यहाँबाट जे होस् युरोप जाने प्रोसेसमा छु। अब बुवा आमाको इच्छा चाहिँ यही थियो, अब बाहिरबाट सकिँदैन, यहीँ नार्कोनबाट सजिलो हुन्छ भनेर मैले त्यही प्रोसेस गरिरहेको छु।
तपाईँ अहिले कुन अप्सनमा हुनुहुन्छ त?
मेरो बुवा आमाले चाहिँ अहिले यहीँ बसेर पढ भन्नुभएको छ। म यहाँ बसेर चाहिँ होटल म्यानेजमेन्ट कलेजमा पढिरहेको छु र म बिहान गएर 1 बजीतिर फर्किन्छु र अहिले मेरो थर्ड सेमेस्टर छ। त्यति बेलासम्म म फेल भएको पनि छैन। अहिले मेरो पढाइ धेरै नै राम्रो भइरहेछ पहिलाभन्दा।
अरू टाइममा चाहिँ के गर्नुहुन्छ त यहाँ?
अरू टाइममा म यहाँ बसेर एकाडेमीमा हेल्प गर्छु यहीँको स्टुडेन्ट सरहरूलाई।
तपाईँ चाहिँ अहिले कुन अप्सनमा हुनुहुन्छ?
म चाहिँ अहिले बुवाले डे केयर गर्नु भनेर भन्नुभएको छ। अनि अहिले चाहिँ म सेक्युरिटी सरको अनुसार काम गर्दैछु यहाँ। बेलुका दिउँसो 10 बजे आएर बेलुका 4 बजे घर फर्किन्छु।
ल, उहाँ चाहिँ धेरै राम्रो काम गर्नुभएको छ, घरबाट आउने जाने गर्नुभएको छ, मेरो अन्डरमा काम गर्नुहुन्छ। ठिक छ, अहिले चाहिँ यहाँ चाहिँ धेरै राम्रो प्रगति गर्नुभएको छ सर। ठिक समयमा आउनुहुन्छ र बेलुका पनि ठिक टाइममा जानुहुन्छ, टाइमको चाहिँ खुब ख्याल गर्नुभएको छ।
तपाईँ चाहिँ अहिले कुन प्लानिङमा हुनुहुन्छ त?
मेरो बुवाले छान्नुभएको प्लानिङ चाहिँ मलाई नार्कोनन नेपालबाट डिस्चार्ज चाहिँ गर्नुभयो उहाँले, तर उहाँ चाहिँ म शुक्रबार शुक्रबार नार्कोनन नेपालमा आइदिँदाखेरि उहाँ खुसी हुनुहुने भएको भएर अनि यो कुराले मलाई घरिघरि नार्कोननमा आइराख्दाखेरि मलाई बाहिर हुने डिस्टर्बेन्सहरूले पनि नार्कोननमा आएपछि फेरि मेरो ट्रिटमेन्ट सम्झाइदिने भएको भएर मलाई यसले धेरै कुराहरूमा हेल्प गरिरहेछ सर।
तपाईँ कुन अप्सनमा हुनुहुन्छ? कुन अप्सन छान्नुभयो परिवारले?
यो 10वटा विधिहरूमध्ये चाहिँ मेरो परिवारले चाहिँ नम्बर 10 को रोज्नु भएको छ, जस अन्तर्गत चाहिँ म यही नार्कोनन नेपाल 3 वर्ष बस्ने योजनाले गर्दाखेरि म यहीँको विगत 1 वर्षदेखि बसिरहेको छु र नार्कोनन नेपालको स्टाफ भएर काम गरिरहेको छु। मेरो परिवारले के सोच्नुभयो भन्दाखेरि अब मेरो लाइफ यहीँ बसेर चाहिँ जोगिएको छ, अलिक वर्ष यहीँ बसेर अरूलाई पनि सेवा गरोस्, अरूको पनि ज्यान जोगाओस् भन्ने हिसाबले म यहाँ नार्कोनन स्टाफ भएर काम गरिरहेको छु।
यहाँ स्टाफ हुनलाई परिवारले कति वर्षको प्रतिबद्धता जनाउनु पर्दो रहेछ त?
यहाँनिर स्टाफ हुनको लागि 3 वर्ष, 5 वर्ष, 10 वर्षको हुन्छ। अब मैले चाहिँ 3 वर्षको, मेरो परिवारले चाहिँ मेरो लागि 3 वर्षको भनेर रोज्नु भएको छ।
एकजना भोलुन्टियर सर हुनुहुन्छ, उहाँको पनि 10-11 महिना भइसकेको छ र उहाँ पनि अहिले त्यही नै हाम्रा प्लानिङहरू अन्तर्गतै उहाँको परिवारले चाहिँ उहाँको विषयमा के प्लानिङ गरेको छ अथवा अहिले उहाँ कुन अवस्थाबाट यहाँ बसिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ, म उहाँको कुरा राख्न चाहन्छु। सर, तपाईँलाई यो टेलिभिजन कार्यक्रममा स्वागत छ, आफ्ना कुराहरू राखिदिनु होला।
धन्यवाद सर। नमस्ते, म विगत 10 महिनादेखि यस नार्कोनन नेपालमा चाहिँ उपचाररत छु र मैले 10 महिनाको अन्तरालमा चाहिँ के सिकेँ भने मेरो परिवारसँग नि भेट भएको थियो। 10 महिनामा मैले इन्टायर नार्कोनन कोर्स पनि सकाएँ। त्यसपछि मलाई परिवारले पनि भेट्न आउनुभयो अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने अब मैले बाहिर गयो भने चाहिँ म फेरि रिल्याप्स हुने चान्सेस हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ के उचित ठान्नुभयो भने चाहिँ मलाई पनि यहाँ एउटा केही सिप सिकेर त्यही भएर चाहिँ मैले यहाँ चाहिँ कृषि सम्बन्धी चाहिँ तालिमहरू गरिरहेको छु। उहाँ हाम्रो दुईजना सरहरूले पनि मलाई सिकाइरहनु भएको छ। त्यही बिचमा चाहिँ यो नार्कोनमा चाहिँ हाम्रो ठुलो फार्म छ, यहाँ चाहिँ हामीले काउली खेतीहरू पनि गरिरहेको छौँ। साथसाथै यहाँ रायोको सागहरू पनि छ। साथसाथै उता गएर हामीले स्ट्रबेरी फार्म पनि गरिरहेको छौँ। र स्ट्रबेरीलाई चाहिने उचित मात्रामा कति पानी चाहिने रहेछ, कुन टेम्परेचरमा चाहिँ यो फल्ने रहेछ, अनि यसमा चाहिँ कुन कुन इन्सेक्टिसाइड्स र पेस्टिसाइड्सहरू युज गर्नुपर्ने रहेछ भन्ने कुराहरूको ज्ञान पनि मैले सिकेँ।
यो चिजहरू कृषि सम्बन्धी कामहरू योभन्दा अगाडि तपाईँले जीवनमा कहिले गर्नुभएको थियो त?
थिएन सर, मैले यहाँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ आएर सिकेको हो होइन। पहिला चाहिँ मैले यो कार्यहरू चाहिँ गरेको थिइनँ, तर यहाँ आइसकेपछि चाहिँ मैले चाहिँ अब आफ्नो खुट्टामा चाहिँ आफै उभिन सक्छु भन्ने हिसाबले पनि यहाँनिर आफ्नो समय पनि दिइरहेको छु।
तपाईँहरूको त तराईमा जमिन पनि छ, अब के सोच्नु भएको छ त, के भन्नुहुन्छ परिवारहरूले?
मलाई अब तराईमा पनि जग्गा छ हाम्रो, त्यहाँ चाहिँ मैले यहाँ सिकेको सिपहरूलाई चाहिँ अब त्यहाँ गएर चाहिँ कसरी चाहिँ अप्लाई गरेर चाहिँ त्यहाँ पनि कसरी फार्मिङ गर्ने भन्ने कुराहरू चाहिँ सिकिरहेको छु सर। अनि कुन मौसममा चाहिँ कुन खेती गर्दाखेरि चाहिँ उचित हुन्छ भन्ने ज्ञानहरू पनि लिइरहेको छु।
भन्नुको मतलब भोलि यहाँबाट गइसकेपछि कृषि नै गरेर आफ्नो बाँझो रहेको खेतलाई चाहिँ सदुपयोग गरेर पनि म आफ्नो जीवन प्रोडक्टिभ बनाउँछु भन्ने कुरामा तपाईँहरूले त्यही चाहिँ सोचका साथ अगाडि बढिराख्नु भएको छ होइन?
हजुर सर, म त्यही सोचका साथ अघि बढिरहेको छु। अनि मलाई अब अरू कुरामा नलेज नभए पनि एउटा आफ्नो अब कृषिमा पनि नलेज भयो भने चाहिँ त्यो कुराले पनि आफ्नो जीवनयापन चाहिँ बिताउन सकिने रहेछ भन्ने कुराहरू चाहिँ सिकिरहेको छु सर।
भोलुन्टर सर हुनुहुन्छ अहिले मसँग। हामीले पनि उहाँको परिवारसँग उहाँको कोर्स कम्प्लिसन पछाडि मिटिङ गऱ्यौँ होइन, उहाँहरूको डिस्कसन गऱ्यौँ। गरिसके पछाडि चाहिँ उहाँको पनि एउटा फर्दर प्लानिङ भएको छ। उहाँको के प्लानिङ भएको छ परिवारसँग अथवा नार्कोनन म्यानेजमेन्टसँग चाहिँ के प्लानिङ भएको छ, उहाँ अब कसरी अगाडि बढ्दै हुनुहुन्छ, एकचोटि म हाम्रो भोलुन्टर सरको कुरा यहाँहरूमा राख्न चाहन्छु।
म चाहिँ 9 महिना अगाडि नार्कोनन नेपालमा आफ्नो ड्रगको प्रब्लम भएर उपचारको लागि आएको थिएँ। अनि अब अहिले 9 महिना नै हुन लागिसक्यो। अनि यो 9 महिनाको बिचमा आफ्नो परिवारसँग नि कुराकानी भइरहेको थियो बिचबिचमा। अब अहिले चाहिँ अब 9 महिना भइसकेपछि आफ्नो परिवारसँग कुरा गर्दा गर्दै अब आफ्नो चाहिँ बाहिर गएपछि, यहाँबाट बाहिर गएपछिको प्लानहरू बनाएको छौँ। अब पहिलाको अब आफ्नो पढाइहरूलाई कसरी अगाडि बढाउने भनेर।
लाने भन्नुभएको छ परिवारले, के अप्सन चुज गर्नुभयो त तपाईँले?
अनि मैले चाहिँ अब आफ्नो परिवारसँग पढ्न चाहिँ आफ्नो पढाइलाई चाहिँ अगाडि नै बढाउने र आफ्नो अब एक एक महिनामा आफू चाहिँ अब आफ्नो यो अब नार्कोनन नेपालसँग चाहिँ एक एक महिनामा टचअप भइराख्ने, आइराख्ने र भन्ने कुराहरू चाहिँ मैले आफ्नो परिवारसँग गरेको छु।
के बुझ्नु भएको छ यसरी तपाईँले एक एक महिनामा आएर सेन्टरमा आउनुको पछाडिको उद्देश्य के हो?
अब मेरो उद्देश्य चाहिँ अब बाहिर जाने बित्तिकै अब सबै कुरा ठिक नहुन पनि सक्छ। अब आफ्नो च्यालेन्जिङहरू धेरै हुन्छ बाहिर, त्योभन्दा त एक महिना महिनामा अब नार्कोनको भित्र अब बाउन्ड्रीभित्र बसेर आफूले राम्रोसँग आफूले सिकेको कुराहरूलाई बिस्तारै अझै राम्रोसँग बुझ्दै गयो भने चाहिँ आफूलाई सहज हुन्छ जस्तो लागेर चाहिँ नार्कोनन नेपालसँग टच रहने जस्तो मैले महसुस गरेको छु।
नमस्ते, मेरो नाम चाहिँ सरोज घिमिरे हो। म चाहिँ भर्ना शाखाको प्रमुख हो। हामीले चाहिँ भर्ना गर्दाखेरि नै सुरुमै भनेको हुन्छ, सुरु तिनवटा स्टेप हुन्छ हाम्रो। सुरुको स्टेप भनेको चाहिँ ग्रेजुएसन गराउँछौँ। त्यस पछाडिको स्टेप बनाएर चाहिँ हामी 3 महिनाको इन्टर्नसिप गराउँछौँ, जो चाहिँ स्टाफहरूकै असिस्टेन्ट भएर काम गर्नुहुन्छ उहाँले। र 3 नम्बरको चाहिँ प्रोडक्सन प्लानिङ गर्छौँ। यो चाहिँ हामीले सुरुमै उहाँहरूलाई भर्ना गर्दैखेरि सबै कुराहरू जानकारी गराउने गरेका छौँ। प्रोडक्सन प्लानिङ भनेको चाहिँ यहाँ बसिसकेपछि बाहिर गएर के गर्ने कुराहरू भन्ने कुराहरू सबै कुरा चाहिँ यहीँबाट चाहिँ निश्चित गर्दछौँ।
मैले हजुरहरूलाई आज यो प्रोडक्सन प्लानको बारेमा भने र मैले यहाँको तथा ककनीका ग्रेजुएट्सहरूसँग पनि मैले साक्षात्कार गराएँ। मेरो पनि आफ्नो अनुभव अनुसार के हुँदो रहेछ भनेदेखि यो प्रोडक्सन प्लान गरेर गइयो भनेदेखि 90% मान्छेहरू यसबाट निस्किन सक्दा रहेछन् र यो नगरिकन जाँदाखेरि 40देखि 50% मात्र मान्छेहरू लागु औषधबाट बाहिर निस्किँदा रहेछन्। त्यही भएर मेरो सल्लाह के छ भनेदेखि एउटा प्रोडक्सन प्लानिङ गरेर अब के गर्ने भनेर मात्रै यहाँबाट आफ्नो बच्चालाई लिएर जाउँ।
दर्शकवृन्द, वास्तवमै यो रिल्याप्स पीडादायी हुन्छ। परिवारले कति धेरै सङ्घर्ष गरेर उपचार केन्द्रसम्म ल्याएको हुन्छ। त्यो व्यक्तिले पनि उपचारका कन्डिसनहरू, उपचारका चाहिँ स्टेप्सहरूलाई चाहिँ क्रमशः क्रमशः जित्दै जित्दै अब स्टार्टिङमा चाहिँ शारीरिक रूपमै कमजोर व्यक्तिले चाहिँ क्रमशः क्रमशः एउटा राम्रो भएको हुन्छ, तर फेरि समाजमा गइसकेपछि रिल्याप्स हुने चान्स हुन्छ। त्यस कारणले गर्दा नार्कोननका यी जुन उहाँहरूका प्रोडक्सन प्लानहरू छन्, जुन परिवारलाई हामी अप्सन दिन्छौँ र यी अप्सन अन्तर्गत उहाँहरूको चाहिँ सेफ ल्यान्डिङका प्लानिङहरू हामी गर्छौँ। यसले धेरै व्यक्तिहरू हाम्रो केस सुपरभाइजर सरको कुरा पनि सुन्यौँ। झन् 80-85% व्यक्तिहरू चाहिँ प्लानिङ गरेर गएका व्यक्तिहरू चाहिँ सफलै हुनुभएको छ। मैले यो विषयमा पनि नार्कोनन नेपालका निर्देशक बसन्त कुँवर सरलाई आफ्नो अनुभव राख्नको लागि अनुरोध गरेको थिएँ। म अबको क्रममा उहाँलाई प्रस्तुत गर्न चाहन्छु।
नमस्ते हजुर, म बसन्त कुँवर, रिह्याब स्पेसलिस्ट। र यो ड्रगबाट निकालेर फेरि फर्किन नदिएर पारिवारिक जीवनमा एडप्ट गरेर समाजका नियमहरू मान्दै नैतिकपूर्वक पढाइमा माथि, काममा माथि लैजान सजिलो छैन। त त्यसको लागि नार्कोननमा ग्रेजुएसन भन्नाले किन ड्रग खानुहुन्न, यसरी नखाऊ, खराब साथी यस्ता हुन्छन्, त्यो पढाइको पार्ट भयो। त्यसपछि इन्टर्नसिपद्वारा चाहिँ काम गर्न सिकाउने, जिम्मा लिऊ, जिम्मै लिँदैनौ, जिम्मा लिन सिकाउने। तर जब हामी उहाँ बाहिर पठाउँछौँ त्यति बेलामा भट्टी त बन्द हुँदैन, उसको त व्यापार हो, बेच्नेले त छोड्दैन, उसको त व्यापार हो, जीवनयापनको एउटा तरिका हो। त त्यहाँ गएर ठोकिन्छ, यहाँ ताल्चाभित्र त कोही छैन, यहाँ त एक करोड फुटबल खेले जस्तो भयो, उहाँ गएपछि त दोहोरो भयो, उताबाट नै आउँछ। त्यसबाट जोगिनको लागि चाहिँ झ्याम्मै त्यहाँ जाऊ भन्नु हुँदो रहेछ। जसरी पौडी खेल्दा जाने भन्दैमा बिचमा जाऊ भन्नु हुँदो रहेछ, छेउछेउबाट बिस्तारै बिस्तारै। त त्यसै गरी हामीले 9 महिनापछि जब उनीहरू घर जानुहुन्छ के गर्न जानुहुन्छ भन्ने कुरा क्लियर गर्नु जरुरी रहेछ। नत्र भोलिपल्ट बिहानबाटै बाउले सुतिरहेछ, बाउको एउटा इच्छा छ, बच्चाको एउटा इच्छा छ, के गर्नु खोजेको थाहा छैन। त्यस कारण हामीले प्रोडक्सन प्लान भनेको तपाईँ यस कारण जाँदै हुनुहुन्छ, यसमा बुवाको पनि मन्जुरी छ, तपाईँको पनि मन्जुरी छ भनेर स्ट्यान्डर्ड एउटा प्रोसिड्युर बनाइदिया हो। यो गरेर गएपछि धेरै मान्छेहरू ड्रगमा फर्किनुहुन्न। यो नगरिकन गयो भने चाहिँ अघि सुदीप सरले भन्नुभएको जस्तो 40-50% मात्रै छोड्ने सम्भावना हुन्छ। यो गरेपछि 90% माथि हुन्छ।
दर्शकवृन्द, आजलाई म कार्यक्रमबाट बिदा लिन चाहन्छु। आज पनि हामीले यो लागु औषधको विषयमा, यसका विभिन्न पक्षहरूका विषयमा कसरी 100% व्यक्तिलाई पुनर्स्थापित गराउने, नार्कोनन नेपालको मोडल अन्तर्गत रहेर यहाँहरूलाई जानकारी गरायौँ। आशा छ यहाँहरूले हाम्रो यो कार्यक्रमको माध्यमबाट धेरै ज्ञानहरू प्राप्त गरिराख्नु भएको छ। आफ्ना परिवारका सदस्यहरूलाई ड्रगबाट कसरी जोगाउने भन्ने विषयमा यहाँहरूले आफ्नो घरमा पनि आफ्ना पहलहरू, हामीले दिएका ज्ञानहरूलाई सदुपयोग गरेर चाहिँ आफ्नो घरलाई लागु औषधबाट जोगाउनको लागि निरन्तर प्रयास गरिराख्नु भएको छ। यहाँहरूको घरमा ड्रग्सले कहिले पनि प्रवेश नगरोस्। यदि प्रवेश गरिसकेको छ भने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, नार्कोनन नेपालका नम्बरहरूमा सम्पर्क गर्नुहोला अथवा प्रत्यक्ष नार्कोनन नेपालमा भिजिट गरेर आफ्नो समस्या हामी साथ राख्नुहोला, हाम्रो समक्ष राख्नुहोला। हामी पक्कै पनि तपाईँको व्यक्तिलाई यो समस्याबाट निकाल्न, तपाईँको घरलाई लागु औषधको यो जोखिमबाट जोगाउनका लागि केही न केही पहल हाम्रो तर्फबाट अवश्य हुनेछ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ।
I don't have that little voice in the back of my head saying, hey, you're going to use again. I don't have that anymore. And this place saved my life, literally saved my life.
I'd heard so many times, and well, you're an addict for the rest of your life. You're going to feel like this for the rest of your life. And so I'd only kind of dreamed that this was possible. And then all of a sudden, like in a matter of weeks, I felt normal again.
Narconon Nepal, Budhanilkantha, Kathmandu, Nepal. 9851037529, 9851048432।